चाहिँ अब धान खेती भन्दा उखु खेतीबाट तपाईँहरू सन्तुष्टि हुनुहुन्छ है आमा?
अँ अँ।
ए भनेपछि यसको बजारीकरण अथवा व्यापार गर्नलाई यो उखुलाई बेच्नको लागि चाहिँ त्यस्तो साह्रो छैन यतिखेर तपाईँहरूलाई होइन?
यतिखेरसम्म ठिकै छ, राम्रै छ।
लगभग लगभग घरकै दुईवटा मेसिन चलिरहेको छ धमाधम।
दुईवटा वर्ष लाग्यो।
60 वर्ष पुग्नुभयो, आज अझै पनि तपाईँ उखुबारीमा मजाले काम गरिराख्नु भएको छ।
मजाले अझै जोस छ, पैसा आउँदा त। यो गोटा बेच्दा अब व्यापारीलाई नि बेच्दा त 60 रुपियाँ अब हेरेर हलदल त्यस्तै।
यसको साइज हेरेर है, मोटो सानो हेरेर यसको चाहिँ यो तपाईँहरूले अरू व्यापारले पनि दिनुहुन्छ कि तपाईँहरूको दुईवटा मेसिनले मात्रै धान्छ अहिले?
अहिले दुईवटा मेसिनले पेल्दैछौँ, अलिअलि अलिअलि बेच्दैछौँ।
आमा नमस्ते, हजुरको शुभ नाम नि?
नमस्ते है, मेरो पार्वती घिमिरे।
यो पथरी नगरपालिकाको कति नम्बर हो यो?
यो अहिले 2 नम्बर छ।
2 नम्बर वाडामा हामी छौँ यतिखेर होइन?
2 नम्बर
तपाईँको यो घिमिरे कृषि फार्ममा पनि आइसकेको छौँ हामी यतिखेर। घिमिरे कृषि फार्मभित्र चाहिँ के के पाउँछ यतिखेर?
अहिले यतिखेर तत्काल चाहिँ अहिले उखु खेती लगाएको छौँ हामीले।
उखु खेती लाउनु भएको छ।
अलिअलि धान रोपेको छ अनि उखु लगाएको छ अरू।
हजुर, ठ्याक्कै यो एरियाको वरिपरि चाहिँ सबै धानै धान छ। तपाईँले चाहिँ कसरी उखु खेती लाउनुपर्छ भन्ने जस्तो लाग्यो तपाईँलाई चाहिँ?
यो उखु खेती अब हामीले धान पनि लायौँ, धेरै उ गरिसक्यौँ। अब यो उखुबाट चाहिँ अलिक हुँदो रहेछ भनेर उखुले उखु नै लाउने गरेको। अहिले उखु लगाएको 2 वर्ष 3 वर्ष जस्तो भयो।
उखु खेती गरेर अनि त्यो उखु चाहिँ कहाँ बेच्नुहुन्छ नि?
उखु चाहिँ अहिले अब यहीँ आफै मेसिन छ, आफै पेल्छौँ, आफै बेच्छौँ।
ए मेसिन पनि राख्नुभएको छ भनेपछि उखुको जुस पनि बेच्नुहुन्छ तपाईँहरूले?
मेसिन राखेको छ। उखुको जुस बेच्छौँ। अब हिउँदो सालमा उखु नबेच्दाखेरि हामीले उखु पकाएर खुँदो बनाएर खुँदो पनि बिक्री गऱ्यौँ। उखुलाई जस हामीले अब बिग्रेर जाला भन्ने चाहिँ बनायौँ न।
ए भनेपछि सबै चिजमा अब उखुलाई पनि राम्रो व्यापार छ, व्यापार गरिराख्नु भएको।
राम्रो राम्रो यतिखेरसम्म चाहिँ राम्रै चल्दैछ, राम्रै हुँदैछ।
ए उखु कति कति रोप्नु भएको छ आमा?
र हामीले लगभग 10 कट्ठा पुग्न पुग्छ होला।
10 कट्ठामा उखु रोप्नु भएको छ। हामी हेर्नु मिल्छ?
मिल्छ मिल्छ।
जाउँ आमा। अनि तपाईँहरूले यो उखु यसरी खेती गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ सबैभन्दा पहिले अब धान खेती नै गर्नुहुन्थ्यो होइन?
धान खेती नै गर्थ्यौँ।
तपाईँ धान खेती गर्दा खुसी हुनुहुन्छ कि उखु खेती गर्दाखेरि खुसी हुनुहुन्छ?
अब अहिले यसो बुझ्दै लाँदा चाहिँ उखु खेती नै खुसी लाग्यो।
ए उखु खेतीले नै तपाईँलाई मन जितेको छ है?
खट्न चाहिँ उखु खेतीमा धान खेतीमा भन्दा बेसी नै खट्नुपर्छ। अब त्यो पात लछार्नु भनौँ के भनौँ, अब पेल्नु लाँदाखेरि अब काटेर बेलुका उखु पेलेर आयो, अनि उखु पेलेर आएपछि अब त्यो उखु खुर्किनु पर्यो, काटेर निकाल्नु पर्यो, अनि त्यसलाई अब रस बनाउन अब हिँडी जानु पर्यो 10 बजी, 10 बजीसम्ममा उखु बनाइसक्नु पर्यो। गर्दा खट्न चाहिँ अलिक धेरै खट्नै पर्छ।
अनि उमेरको हकमा कति वर्ष पुग्नुभयो नि तपाईँ?
म 60 वर्ष लाग्यो।
60 वर्ष पुग्नुभयो। आज अझै पनि तपाईँ उखुबारीमा मजाले काम गरिराख्नु भएको छ।
मजाले अझै जोस छ, पैसा आउँदा त।
यो उखु भनेको यही हो, एनआरओ नै हो?
यिनीहरू यो निकालेको, यो सुकिरहेको थियो।
एनआरओ यो चिपेको उखु हो एनआरओ? ए हामी उखुबारी चाहिँ यता।
उखुबारी।
ए अनि तपाईँहरूले यो उखु खेती गर्दै गर्दाखेरि पहिले कहाँबाट सिक्नुभयो नि तपाईँहरूले चाहिँ?
उखु खेती चाहिँ अब यसो कसैले रस बेच्दै गरेको देखियो, काहीँ काहीँ अलग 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 उखु लाउँदै गरेको देखियो।
हजुर।
अनि यो उखु लाउँदा पो फाइदा हुने रहेछ क्या हो भन्दै उखु लायो। पहिलो वर्ष लाएको चाहिँ अन्तै बेचियो। अनि यसो सम्झिँदा फाइदै जस्तो होला जस्तो लाग्यो।
हुन्छ आमा, यहीँबाट जाउँ होइन?
अनि यो हो।
यही हो बाटो, यो उखु है। भित्रभित्र जान सकिन्छ सकिँदैन आमा?
सकिन्छ होला भित्र पनि हुँदैन, भए पनि हुने छ भने जहीँ पनि हुनसक्छ साँप के।
साप त हुँदैन नि? नहुने ठाउँ नै छैन है। पुरा यस्तो पो हुँदो रहेछ है उखुबारी त। आमा।
अब यो पात लसारेर यहाँ छोडेको छ, अब यसलाई निकाल्नुपर्छ सबै।
ए
अहिले चाहिँ अब यो बोटलाई धेरै गरौँ भयो, अनि नभएको समयमा चाहिँ यति गरिराख्यो भने त बोटलाई हलुका हुन्छ, हावा छिर्छ।
यो चाहिँ अनि मान्छे लाउनुहुन्छ कि आफै गर्नुहुन्छ आमा यो यिनीहरू यो उखुहरूको यस्तो चाहिँ?
अब अलिअलि नभएकोमा मान्छे पनि लायो, अलिअलि आफै गऱ्यो, भ्याइसम्म आफै।
ए अनि यो चाहिँ कसरी गट्टा बिक्री हुन्छ यो एउटा डाँठले चाहिँ?
यो गोटा बेच्दा अब व्यापारीलाई नि बेच्दा त 60 रुपियाँ अब हेरेर हलदल त्यस्तै।
यसको साइज हेरेर है, मोटो सानो हेरेर यसको चाहिँ। यो तपाईँहरूले अरू व्यापारले पनि दिनुहुन्छ कि तपाईँहरूको दुईवटा मेसिनले मात्रै धान्छ अहिले?
अहिले दुईवटा मेसिनले पेल्दैछौँ, अलिअलि अलिअलि बेच्दैछौँ।
बाहिर पनि बेच्नुहुन्छ डाँठ? ए तपाईँहरू यो खेती गर्नुभएको कति वर्ष भयो अहिले?
यो अहिले लगभग 3 वर्ष भयो।
3 वर्ष भइसक्यो।
3 वर्षमा। बिउ चाहिँ कहाँदेखि ल्याउनु भयो?
बिउ पहिला पहिला हामीले बिउ किनेर गाउँबाटै ल्यायौँ। यो जस्तै यो टुप्पो काटेको अहिले हेर्दा त यो त हामीले त अब फालिरहेछौँ, लाने कोही छैन। हामीले चाहिँ 30 रुपियाँ किलोले किनेर ल्याएर रोपेको यो।
यसको टुप्पो।
यसो टुप्पोहरू यो बिरुवा निकालेर 30 रुपियाँ किलोले किनेर ल्याएर रोपेको।
अनि तपाईँहरूकोमा चाहिँ बिरुवा किन्न आउँदैन अनि?
अहिले त आउँदैन। अहिले आए त म त 10 रुपियाँ किलो भए पनि दिने थिएँ त्यस्तो बिरुवा त पर्ने थिएन।
30 रुपियाँ पनि परेन नि? ए, आज यो खेती गर्दै गर्दाखेरि तपाईँको घर परिवारमा कस्तो छ? सबैबाट गर्नुपर्छ भने यो यहाँ त धान रोप्नुहुन्थ्यो होला त्यतिखेर होइन?
धान रोप्थ्यौँ।
ए, अब यहाँ चाहिँ सुरुमा यसलाई हुर्काउन चाहिँ के के गर्नु पर्यो तपाईँहरूले चाहिँ?
यसलाई सुरुमा हुर्काउनु त अब यो बिरुवा ल्याएर अब खाल्टा खनेर मल लाएर गोबर मल, एकदम गोबर मल धेरै लाएर अनि बिरुवा ल्याएर बिरुवा रोपेको।
अनि यो
बिरुवा भन्नाले अब यस्तो टुप्पो काटेको हुन्छ, उनीहरूले यो उनीहरू रस पेलेको हुन्छ। अनि यस्तो टुप्पाहरू अनि अलिक यो काम नलाग्ने यस्तो मसिनो पेल्न नहुने हो त्यस्तो बिरुवा ल्याएर अनि रोपेको। पहिले खाल्टा बनाएर अनि मल लाएर अनि त्यो खाल्टा बनाइसकेपछि अनि पछि रोपेको।
ए, यो उखु खेती गर्दाखेरि चाहिँ मल चाहिँ कस्तो कस्तो प्रयोग गर्नुहुन्छ?
मल चाहिँ अब गोबर मल एकदम वस्तुको।
गोबर मल। यसमा युरिया डिएपी पनि लाउनुपर्छ?
युरिया डिएपी त्यति लगाइँदैन।
लाग्दैन है? लाउनुपर्छ कि पर्दैन यसमा?
अब लाउँदा त राम्रो हुन्छ भन्छ नि, तर हाम्रो गोबर मलै प्रशस्ति थियो। अब बाख्राहरू थिए, गाईहरू थिए। अब अहिले चाहिँ गाईहरू मास्दै ल्याएको छ, के हुन्छ अहिले त वस्तुको मलै धेरै नै लगाएको।
अनि यसलाई ए यो अब जस्तै अब यो बोटहरू छ नि, यसलाई माटो पनि दिनुपर्छ हो?
पर्छ। यो अस्ति माटो यो खनेरै माटो दिइसकेको।
कसो यो दिइसक्नुभएको? यहाँ काम गर्नु त गाह्रो हुने रहेछ त अनि।
गाह्रो भए पनि अब पैसाको लागि भए पनि गर्नै पर्छ नि, के गर्नु।
पैसाको लागि?
काम भनेको त कुनै पनि सजिलो काम त हुँदैन नि त।
हो हो हो
पैसा सजिलो ठाउँमा कहीँ पाइँदैन त, पाइँदैन नि।
हो हो। अनि यो डाँठहरू चाहिँ तपाईँ आफै निकाल्नुहुन्छ कि अरू मान्छेले पनि सघाउनुहुन्छ?
अरू कोही बेला नभ्याउँदा जन लाउँछौँ, भ्याएसम्म आफै गर्छौँ।
सकेसम्म तपाईँहरू आफै काम गर्नुहुन्छ है? लगभग 10 कट्ठामा छ यो उखु खेती। तपाईँले ठ्याक्कै यो उखु खेती गर्दै गर्दाखेरि यो उखु खेतीमा जस्तै रोग लाग्ने होइन, किनाउटे हुने यस्तो हुन्छ हुँदैन?
हुन्छ नि, रोगहरू लाग्छ,
किरा लाग्छ कि लाग्दैन?
अलिअलि लाग्छ किरा।
लाग्छ है। किराको लागि चाहिँ केही दबाईहरू लाउनुहुन्छ?
किरालाई त अलिअलि औषधि लाउनै पर्यो।
त्यसको तपाईँहरूको यो उखुबारीमा चाहिँ अर्ग्यानिक भन्नु मिल्छ मिल्दैन? र जुन विषहरू प्रयोग भएको हुन्छ हुँदैन, जस्तै किरा मार्ने?
अब विष भन्नाले अब त्यति कडा विषहरू हुँदैन। अब कोही बेला साह्रै किरा लाग्यो भने अलिअलि त हान्नै पर्यो होइन। भरिसक्छ यो पात लसारेपछि त्यति लाग्दैन र यो पात चाहिँ छिटो छिटो लसारिरहनुपर्छ।
अनि यो पात त अनि कस्तो कडा हुन्छ नि त है,
कडा हुन्छ, यसलाई अब पन्जाहरू लाउनु पर्यो, फुलबाउला।
अनि आँखा अनि गालातिर लाग्यो भने पनि त पिल्साउँछ होला नि त।
अलिअलि पिल्स्याउँछ।
ए,
किसानलाई त्यस्तै हो नि, जुनै काम पनि किसानको सजिलो हुँदैन, पिल्स्याए पनि किसान डरै हुन्छ, डरै हुन्छ।
डरै हुन्छ।
ताजै खाएको हुन्छ किसानले, डरै हुन्छ।
तपाईँ नै डरै हुनुहुन्छ होइन? उखुले जित्नुहुन्छ अझ पनि। ए, अनि तपाईँको घरभित्र परिवारमा चाहिँ को को हुनुहुन्छ? यता पनि जाउँ न, अलिक यहाँनिर पनि हेरौँ न।
परिवारमा अहिले मेरो दुईटा छोरा हुन्।
दुईटा छोरा हुनुहुन्छ।
दुईटा छोरा, अब जेठो छोरा अलिक तलतिर छ, यहाँ घर तलतिर बनाएर बसेको छ।
ए
म पनि बुहारी, छोरा बाहिरै छ, बुहारी मिलहरू छ, मिल चलाएर बस्थे बुहारी। अनि कान्छो छोरा हो, कान्छो छोरा छ।
कान्छा छोरा पनि हुनुहुन्छ होइन? ए,
अहिले
तपाईँहरू चाहिँ पहिले कहाँदेखि यहाँ आउनुभएको हो?
हामी भोजपुरबाट
भोजपुरबाट? कति वर्ष भयो यहाँ आउनुभएको?
हामी 45 सालमा आएको।
45 सालमा आउनुभएको है? ए, अनि
45 सालमा आएको हामी। यो जग्गा भाडाको हाम्रो जे भोस् अँधियाको
ए यो जग्गा ए
अँधिया ठेका त्यस्तै गरेर अब साउलाई बुझाएर हामीले आएको खाने हो यो।
ए भनेपछि तपाईँले यहाँनिर चाहिँ यो उखु खेती गर्नुहुन्छ, धानै धान रोप्नुहुन्थ्यो।
पहिला चाहिँ धानै धान रोप्थ्यौँ।
त्यो धानबाट चाहिँ तपाईँहरूले फाइदा भएन कि?
धानबाट अलिक फाइदा भएन, जे होस् अब आफ्नै खेती हुँदा त अलिअलि हुन्थ्यो पनि। अब साउलाई पनि बुझाउनु पर्यो, आफूले पनि खानु पर्यो, अनि आफूले गरेको निमेको पनि उठाउनु पर्यो। गर्दा धानबाट अलिक फाइदा भएन। अब धान रोपेको उ त्यस्तो भइरहेको छ, सुकिरहेको छ, अनि उखुबाटै अलिक फाइदा होला जस्तो लागेर नि फुल।
फाइदा आएन। ए, भनेपछि अब धान खेती भन्दा उखु खेतीबाट तपाईँहरू सन्तुष्टि हुनुहुन्छ है आमा? ए ए ए भनेपछि यसको बजारीकरण अथवा व्यापार गर्नलाई यो उखुलाई बेच्नको लागि चाहिँ त्यस्तो साह्रो छैन यतिखेर तपाईँहरूलाई होइन?
यतिखेरसम्म ठिकै छ, राम्रै छ।
लगभग लगभग घरकै दुईवटा मेसिन चलिरहेको छ धमाधमै।
दुईवटा मिसिनले अहिले चाहिँ अब छोराको हात पेलेकाले गर्दा एक महिना जति भयो, एउटा मात्रै चलेको, नभए दुइटै मिसिन चलिरहेको।
ए ए अब यो उखु तपाईँले सुरुमा रोप्दाखेरि अलिकति बताइदिनु न, यो माटो चाहिँ कसरी बनाउनु पर्छ?
माटो त अब हामीले यो रोप्दाखेरि पहिले तोरी छर्ने माटो बनायौँ।
माटोसँगै तोरी?
तोरी पनि हान्यौँ। अनि तोरी छरिसकेपछि अनि खाल्टा बनाएर सँगसँगै त्यतिखेरै तोरी नउम्री अनि रोपिहाल्यौँ।
ए अनि त्यसपछि रोप्नुभयो, अनि त्यस पछाडि
अनि पछि तोरी उखेलेपछि अनि त्यसलाई गोडेर माटो साटो लाएर।
जस्तै अब यो भुइँ छ नि, यो रोप्दै गर्दाखेरि चाहिँ यसो ड्याङ बनाउनु पर्छ कि यो यसो यो आलु रोपे जस्तै यसलाई यसो माटो डिस्क उठाउँदा हुने हो यो?
होइन, ड्याङ तल ड्याङ बनाएर यस्तो लाइन लाइनमा, अब यो लाइन छैन भने त गोड्न अप्ठ्यारो हुन्छ।
ए यो एउटै रोप्नु भएको बिरुवा हो कि दुई चारवटा रोप्नु हो?
अनि यहाँ दुईवटा दुईवटा रोपेको, दुईवटा दुईवटा एक झ्याङमा दुईवटा दुईवटा बिरुवा रोपेको थियो।
ए यो कति महिनामा चाहिँ खानु मिल्छ ठ्याक्कै?
यो हामीले जस्तै अब यो रोपेको थियो माघमा, के अरे मङ्सिरमा रोप्यौँ, अनि भदौ असोजमा काट्ने भएछ, खाने भएछ।
एक वर्ष पछाडि, एक वर्ष पछाडि खानु मिल्ने भयो है, त्यहाँदेखि निरन्तर छ।
एक वर्ष पछाडि।
अनि यो भित्रभित्रबाट निकाल्न त कसरी अनि बहुत गाह्रो हुने रहेछ त नि।
गाह्रो ढलेको ठाउँमा त अलिक गाह्रै हुन्छ।
यो हात्ती चाहिँ आउँछ आउँदैन?
अझै चाहिँ आएको छैन, पहिला पहिला त आउँथ्यो, अहिले उखु लगाइकन चाहिँ खै आएको छैनन्,
ए ए हात्तीले उखु खान आएको छैन।
आएको छैन, अझै चाहिँ दुःख दिएको छैन, आएको छैन।
ए ए
खै भगवान्ले पनि बा जानेरै हो कि हात्ती त भगवान् भन्छ।
हात्ती भगवान्।
पहिले पहिले त हिउँदमा त्यति हात्ती आउँदैन नि यहाँ, कोही कोही बेला वर्षमा एकपल्ट एकपल्ट चाहिँ आउँथे।
ए अहिले चाहिँ ए यसको ठिक छ।
अनि उखुबारीमा चाहिँ पसिगएको छैन अझै चाहिँ।
अब हामी गफिँदै यताबाट पनि जाउँ, अब निस्किँदै पनि जाउँ होइन आमा। यो उखु खेती यसरी गर्दै गर्दाखेरि चुनौतीहरू त सामना गर्नै पर्नुपर्ने हुन्छ होइन। यसको लागि चाहिँ तपाईँले ट्रेनिङ चाहिँ गर्नै भएन है आमा?
चाहिँ अब अलिअलि देखेरै अन्तको यसरी उखु लाउँदा हुँदो रहेछ भन्ने भएरै अनि लाग्यो।
ए ए भनेपछि यो हेरेर देखेर भए पनि गर्नुभयो तपाईँलाई। आज खुसी हुनुहुन्छ यो खेतीबाट?
खुसी नै छौँ।
ए अब हामी चाहिँ यतिखेर तपाईँको यो उखुबारीमा घुमिरहेको छौँ होइन। यो उखुबारीमा जो यहाँ देखिएको चाहिँ यतिखेर तपाईँले बेचिसकेर जो बच्चाहरू हुँदैछ यहाँनिर होइन, यो चाहिँ कहिले बेच्नु मिल्छ यिनीहरू चाहिँ?
यो चाहिँ अब भदौदेखि हुन्छ।
भदौबाट हुन्छ भनेपछि अब अझै एक महिना पर्खिनु पर्यो यो है। यहाँबाट चाहिँ तपाईँले लगभग लगभग चिपेको जति निकाल्न सक्नुपर्छ। यो नयाँ नयाँ मुना छ होइन, जस्तै यो ढल्केको छ नि एउटा, यो निकै ठुलो।
यो पनि यो छिमल छिमल नयाँ मुना पलाउँदै आएको हो।
ए तपाईँहरूले मेसिनमा पेलेर जुस बेच्दै गर्दाखेरि एउटाबाट चाहिँ कतिवटा कति ग्लास आउँछ जुस चाहिँ
यो एउटा उखु हेरेर अलिक ठुलो राम्रो उखुबाट चाहिँ 4 गिलास जस्तो हुन्छ एउटाबाट।
एउटैबाट?
अनि अलिक सानोबाट चाहिँ कोही 1 गिलासकै मात्रै आउने पनि हुन्छ, कोही 2 गिलास 3 गिलाससम्म आउने हुन्छ। ठुलोबाट 4 गिलास चाहिँ मजाले आउँछ।
ठुलोबाट 4 गिलास आउँछ। कसरी गिलास बेच्नुहुन्छ?
हामीले चाहिँ अहिले 40 रुपियाँ गिलासले बेच्दैछौँ।
40 रुपियाँ गिलासले। भनेपछि मोटामोटी कति खर्च आउँछ दिनमा, कमाइ हुन्छ?
त्यस्तै अब मौसम अनुसारको कोही बेला 3000, कोही बेला 4000 त्यस्तै हुन्छ।
त्यति उखु बेचेरै पैसा कमाउनुहुन्छ दिनमा है? ए यसमा यो उखुबारीमा काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ लगभग लगभग?
उखुबारीमा काम गर्ने त अब छोराले पनि गर्छ, बुवाले गर्नु, म घरमै बाउ छोरा।
भौसरा गर्नुहुन्छ,
अनि कोही बेला जन लायो अनि बाउ छोराले।
नसकेको ठाउँमा जन पनि लाउनुहुन्छ। अझै पनि काम गर्नलाई तपाईँको जाँगर पछि हटेको छैन होइन?
छैन। अब श्रीमान 63 वर्ष हुनुभयो, अब उखु पेल्न जोस जानुहुन्छ।
सँगसँगै ए उखु पेल्ने जोसमा हुनुहुन्छ, आफै लानुहुन्छ है? सिटीमा लानुहुन्छ होला है उखु त? सिटीमा लाने अनि त्यहाँदेखि पेल्ने। ए ल ठिक छ। तपाईँहरूको जीवनमा अलिकति नयाँपन दिनुभयो नि त होइन, कति धान कति मकै रोप्ने, अब उखु पनि त हुँदो रहेछ भन्ने एउटा ऊ भयो होइन। खुसी हुनुहुन्छ नि यो व्यवसायमा?
खुसी छ।
एकदम। यो बाहेक अरू छैन अब?
यही अब यसैमा खुसी छ।
ए यो उखुको जुसबाट के के पाइन्छ, केही थाहा छ त्यसमा तपाईँलाई?
उखु अब यो उखुबाट त राम्रै दबाईहरू पनि हुन्छ, यस्तो ज्यानिसहरू हुनेले पनि राम्रो हुन्छ भन्छन्, खान्छन्।
ए जन्डिस हुनेले पनि खानु मिल्यो।
ज्यानिसलाई त झन् यो खालको उखु राम्रो हो भनेर, यो दुई खालको उखु, यो सेतो उखु चाहिँ त्यति राम्रो हुँदैन अरे, यो चाहिँ उखु ज्यानिसलाई दबाई हुन्छ भनेर ज्यानिस हुनेहरूले पनि खान्छन्, राम्रो।
ए जन्डिस सुगर हुनेले चाहिँ खानु मिल्छ मिल्दैन यो उखु?
सुगर हुनेले पनि खान्छ। यो सुगर हुनेले पनि खान्छ।
ए।